एक पटक सोच्नुहोस् त, भोलि बिहान तपाईँ उठ्नुहुन्छ, मोबाइल ब्याङ्किङ खोल्नुहुन्छ, तर पैसा ट्रान्सफर हुँदैन। विदेशमा रहेका तपाईँका श्रीमान वा भाइ वा बुवाले अथवा दिदी बहिनीले दुःख गरेर कमाएको रेमिट्यान्स नेपाल पठाउन खोज्नुहुन्छ, तर अन्तर्राष्ट्रिय ब्याङ्कहरूले नेपालको नाम सुन्नासाथ पैसा रोकिदिन्छन्। तपाईँको हातमा भएको नेपाली पासपोर्ट एउटा रद्दी कागजको टुक्रा जस्तै बन्छ, जसलाई हेरेर संसारका कुनै पनि देशले भिजा दिन मान्दैनन्। के यो कुनै कल्पित चलचित्रको सिन हो? होइन, यो त आर्थिक महाविनाश हो, जसको सङ्घारमा आज हाम्रो देश नेपाल उभिएको छ। अहिले भित्रभित्र एउटा यस्तो डरलाग्दो खेल चलिरहेको छ, जसले नेपाललाई ग्रे लिस्टबाट सिधै ब्ल्याक लिस्टको खाडलमा खसाल्दैछ। तर अचम्मको कुरा, हाम्रो नेताहरू मस्त निद्रामा छन् र मिडियाहरू मौन छन्। आखिर के हो यो ब्ल्याक लिस्ट? यो लिस्टमा परेपछि नेपाल कसरी दोस्रो उत्तर कोरिया वा इरान बन्नेछ र तपाईँ हामी जस्ता आम जनताले कस्तो भयानक दुःख पाउनु पर्नेछ? आउनुहोस्, आजको यो भिडियोमा यस्तो सत्य खोतल्छौँ जुन सुनेर तपाईँको आङ सिरिङ्ग हुनेछ। भिडियोलाई अहिले सेयर गरेर सबै नेपाली माझ पुर्याइदिनु होला, किनकि यो हाम्रो अस्तित्वको लडाइँ हो। धेरैलाई लाग्छ सरकार परिवर्तन भइरहन्छ, देश त चलिहाल्छ नि। तर संसार यसरी चल्दैन। अन्तर्राष्ट्रिय स्तरमा एउटा शक्तिशाली संस्था छ, Financial Action Task Force FATF। यसले संसारभरिका देशहरूमा अवैध धन, कालोधन, सुन तस्करी र आतङ्कवादी क्रियाकलापमा हुने वित्तीय लगानीमाथि कडा नजर राख्छ। नेपाल लामो समयदेखि ग्रे लिस्ट अर्थात् बढ्दो निगरानीको सूचीमा पर्नबाट जोगिन सङ्घर्ष गरिरहेको थियो। ग्रे लिस्ट भनेको अन्तिम चेतावनी हो, तर नेपालले त्यो चेतावनीलाई हल्का रूपमा लियो। नेताहरूले आफ्ना भ्रष्टाचारी बचाउन कानुन बनाउन ढिलाइ गरे। देशभित्र अर्बौंको सहकारी ठगी भयो। हुन्डीको माध्यमबाट देशको पैसा विदेश उड्यो र नेपाल कालो धन लुकाउने सुरक्षित अखडा बन्न थाल्यो। परिणाम, अब नेपाल ग्रे लिस्ट मात्र होइन, सिधै ब्ल्याक लिस्टमा जाने खतरा बढेको छ। संसारमा अहिले उत्तर कोरिया र इरान जस्ता देश मात्र ब्ल्याक लिस्टमा छन्। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ नेपाल त्यो सूचीमा पर्नुको अर्थ के हो? नेताहरू त करोडौँको कालो धन बोकेर विदेश भाग्लान्, तर दुःख कसले पाउँछ? तपाईँ र मैले। यदि नेपाल ब्ल्याक लिस्टमा पर्यो भने हाम्रो दैनिक जीवन कसरी नर्क बन्छ? सुन्नुहोस्, रेमिट्यान्स पूर्ण रूपमा ठप्प। नेपाल चल्ने नै विदेशमा बस्ने नेपालीहरूको रगत पसिनाले हो। ब्ल्याक लिस्टमा परेपछि अन्तर्राष्ट्रिय ब्याङ्कहरूले नेपालमा पैसा पठाउन प्रतिबन्ध लगाउँछन्। तपाईँको परिवार भोक भोकै पर्ने अवस्था आउन सक्छ। महँगीले आकाश छुनेछ। नेपालले सियोदेखि तेलसम्म विदेशबाट आयात गर्छ। सामान्य आयात गर्न ब्याङ्कमा एलसी, लेटर अफ क्रेडिट खोल्नुपर्छ। ब्ल्याक लिस्टेड देशको एलसी संसारको कुनै पनि ब्याङ्कले स्वीकार गर्दैन। बजारमा पेट्रोल, ग्यास र औषधि पाउन छाड्नेछ। पाइए पनि मूल्य 10 गुणा बढ्नेछ। अनलाइन कमाई र फ्रिलान्सिङ बन्द। नेपालमा बसेर युट्युब, टिकटक वा विभिन्न IT कम्पनीमा काम गरेर डलर कमाउने डिजिटल पुस्ताको भविष्य रातारात समाप्त हुनेछ। पेपल, मास्टर कार्ड र भिजा कार्डहरू नेपालमा अझै ब्लक हुनेछन्। विद्यार्थी र युवाहरूको भविष्य बर्बाद। यदि तपाईँ विदेश पढ्न जाने सोचमा हुनुहुन्छ भने त्यो सपना बन्द हुनेछ। नेपाली ब्याङ्कबाट नो अब्जेक्सन लेटर र कलेजको फी पठाउनै मिल्दैन। नेपाली पासपोर्ट बोक्नु भनेको संसारकै सबैभन्दा ठुलो शङ्कास्पद नागरिक हुनु सरह हुनेछ। यहाँ प्रश्न उठ्छ, हाम्रो सरकारलाई यो कुरा थाहा छैन र? थाहा छ, तर सरकार किन यति कमजोर र लाचार छ? किनभने नेपाललाई यो अवस्थामा पुर्याउनुमा राज्यकै ठुला माछाहरूको हात छ। नेपालमा जब जब सम्पत्ति शुद्धिकरण र वित्तीय अपराध रोक्ने कडा कानुन बनाउन खोजिन्छ, तब तब संसदमा ठुला ठुला दलका नेताहरूले व्हिप जारी गरेर त्यसलाई रोक्छन् वा कमजोर बनाउँछन्। किनकि कडा कानुन बन्यो भने सबैभन्दा पहिले तिनै नेता, तिनका आसेपासे र कालो धन थुपार्ने दलालहरू जेल जानेछन्। हाम्रो ब्युरोक्रेसी र राजनीतिक नेतृत्व देशलाई बचाउन भन्दा पनि आफ्नो कुर्सी बचाउन र अवैध पैसा जोगाउन व्यस्त छ। अन्तर्राष्ट्रिय जगतले नेपाललाई पटक पटक आफ्नो प्रणाली सुधार भन्दा पनि नेपालले त्यसलाई राजनीतिक भागबण्डाको खेल बनायो। यही लाचारीपनले गर्दा आज सिङ्गो देशको अर्थतन्त्र ठुलो दुर्घटनाको नजिक पुगेको छ। साथीहरू, समय निकै कम छ। घडीको सुई टिक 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 गरिरहेको छ। नेपाल ब्ल्याक लिस्टमा जानु भनेको कुनै एउटा पार्टी वा नेताको हार होइन। यो तपाईँ, हाम्रा छोराछोरी र सिङ्गो नेपाल देशको मृत्युदण्ड सरह हो। अब हामी चुप लागेर बस्ने बेला होइन। सोसियल मिडियाको शक्ति देखाउने बेला आएको छ। यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि यो सिंहदरबारका सुतेका नेताहरू र नीति निर्माताहरूको कानसम्म पुगोस्। उनीहरूलाई दबाब हुनुपर्छ कि कालो धन लुकाउने र देशलाई ब्ल्याक लिस्टमा धकेल्नेहरूलाई देशद्रोही घोषणा गरेर कारबाही गरियोस्। तपाईँलाई के लाग्छ, के हाम्रा भ्रष्ट नेताहरूले आफ्नो स्वार्थ छोडेर देशलाई यो महासङ्कटबाट बचाउलान्? आफ्नो आक्रोश र विचार तल कमेन्ट बक्समा लेख्नुहोस्। देश बचाउने यो अभियानमा जोडिनका लागि च्यानललाई सब्सक्राइब गर्न र भिडियो लाइक गर्न नभुल्नुहोला। सजग बनौँ, देश जोगाउँ। धन्यवाद। जय नेपाल।